नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। आज यहाँहरू समक्ष म नेप्सेको higher time frame to low time frame सम्म, let's say from monthly time frame to the intraday time frame सम्मको चाहिँ टेक्निकल एनालाइसिस यहाँहरू समक्ष मैले लिएर आएको छु। बिचमा अलिकति लामो ग्याप पनि पर्न गयो साथीहरू, त्यसको लागि म अत्यन्तै क्षमा प्रार्थी छु। मेरो स्वास्थ्य प्रतिकूल हुँदाखेरि मैले केही समय, अलिकति लामो समय यहाँहरूबाट मैले बिदा लिएर मेरो स्वास्थ्य स्थिति सुधार्नतर्फ मैले अलिकति प्रयत्न गर्दाखेरि यहाँहरू समक्ष मेरो नेप्सेको होइन, तपाईँहरूको स्टकको र भनौँ न बाई सेटअप भएका स्टकहरूको एनालाइसिस यहाँहरू समक्ष लामो समय लिएर आउन पाइनँ। अब यहाँहरू समक्ष निरन्तर म विकली बेसिसमा केही भिडियोजहरू, महत्त्वपूर्ण भिडियोजहरू तपाईँहरू समक्ष लिएर आउने गर्ने नै छु। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, आजको भिडियो सुरु गरौँ। त स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ नेप्सेको चार्ट हो। यो नेप्सेको चार्टको तपाईँको मन्थली टाइम फ्रेम चार्ट है त। मन्थली टाइम फ्रेममा हाम्रो चाहिँ नेप्से चाहिँ लास्ट टाइमको एउटा बुल र्याली होइन, 3200सम्मको र्यालीपछि एउटा करेक्सन, सार्प करेक्सन होइन, चाहिँ 1 2 3 लाइक ABC टाइपको करेक्सन भइसकेपछि अहिले समहाउ सिम्स लाइक नेप्सेले मन्थली टाइम फ्रेमबाट पनि हामी हेर्न सक्छौँ अक्युमुलेसन सिद्ध्याएर बुल र्याली सुरु गर्न लागेको भन्ने जस्तो देखिन्छ। तर विगत केही महिनादेखि होइन, यो एउटा क्यान्डल चाहिँ, यो एउटा एक महिनाको क्यान्डल हो, यो एउटा क्यान्डल चाहिँ स्ट्रङ क्यान्डल बनेको थियो। तर यो स्ट्रङ क्यान्डल बन्दाखेरि आएको जुन भोल्युम थियो त्यो भोल्युम पनि really very much good volume. त्यसैले बुल र्याली चाहिँ यहाँबाट सुरु भयो भन्ने किसिमको हाम्रो अनुमान आजको दिन रहेको छ। यद्यपि बुल र्याली भनेर भन्दै गर्दाखेरि पनि होइन, मन्थली वाइज त नेप्से अलवेज बुल नै हो, हुन चाहिँ करेक्सन पछि फेरि अर्को चाहिँ एउटा इम्पल्सिभ मुभ, अप मुभ, जसले चाहिँ सम अफ the time होइन, इन फ्युचर 3200 हाम्रो प्रिभियस हाम्रो अल टाइम हाई जुन 3200 छ, 3200लाई ब्रेक गर्ने किसिमको स्ट्रेन्थका साथ चाहिँ यो क्यान्डल बनेको भन्ने हाम्रो यो किसिमको अब्जर्भेसन रहेको थियो। र साथीहरू, अहिले स्थिति के छ त भन्दाखेरि फ्रम स्मार्ट मनी पर्सपेक्टिभ है, यो जोनमा चाहिँ रिटेल ट्रेडरहरू निकै नै धेरै ट्र्याप भइरहेको जोन हो, जहाँ रिटेल ट्रेडरहरूले के गर्छ त भन्दाखेरि यहाँ आफ्नो लामो समयदेखि फसेर बसेका ट्रेडरलाई उसले लोड गर्ने पनि गर्छ। र स्मार्ट मनीले पनि के गरेको छ त भन्दाखेरि यो जोनलाई ब्रेकआउट दिन लगाएर फेक ब्रेकआउट दिएर यहाँ चाहिँ रिटेल ट्रेडरहरूलाई चाहिँ भनौँ एक हिसाबले हाम्रो चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार लिक्विडिटी स्विप गरेको अवस्था छ। सो लिक्विडिटी स्विप गर्दाखेरि भोल्युम के आएको छ त भन्दाखेरि एकदम होइन टावरिङ भोल्युम आएको छ। So towering volume in this candle, त्यसको मतलब चाहिँ यो बुल र्यालीमा अल अफ सडन एउटा चाहिँ सडन एमर्जेन्सी ब्रेक लागेको छ। सो त्यो ब्रेकको कारणले गर्दाखेरि विगत केही महिनादेखि 1 2 3 4 5 6 7 मन्थ हाराहारी चाहिँ के भयो त हाम्रो चाहिँ भन्दाखेरि प्राइस चाहिँ यही जोनमा मात्र खेलिरहेको अवस्था छ। सो यो मार्च महिनाको क्यान्डल चाहिँ अलिकति बेसी नै इम्पोर्टेन्ट छ साथीहरू है। हुन त आज 27 भइसकेको छ, करिब करिब हामी एन्डतिर आइपुगेका छौँ र एन्डतिर आइपुग्दाखेरि जुन क्यान्डल बनेको छ, can see the sweep of this candle high here and almost like engulfing this candle है। यसले चाहिँ के भनेको छ त भने भोल्युम पनि ग्रेजुअली अलिकति बेसी नै आएको छ होइन। यसले चाहिँ के भनेको छ त भन्दाखेरि हुन त आज अब हाम्रो थर्सडे, फ्राइडे, स्याटरडे, सन्डेतिर त फेरि हाम्रो ट्रेड मार्केट छँदैछ र त 28, 29, 30 र 31 त बाँकी नै छ होइन। सो दुई दिनको मार्केट के हुन्छ हामी हेर्न त बाँकी नै छ, यो मन्थको क्लोजिङ भइसकेको छैन। यद्यपि अहिलेको क्यान्डलको फर्मेसन विथ जुन किसिमको भोल्युम आइरहेको छ त्यसले चाहिँ के भन्दैछ त भन्दाखेरि मार्केटमा एउटा चाहिँ अलिकति डाउनवार्ड केही करेक्टिभ मुभ देखिन्छ। अहिलेलाई हाम्रो सपोर्ट भनेको चाहिँ इमिडिएट सपोर्ट भनेको चाहिँ 2566 हो।
यो 2566को सपोर्ट हो। 2566बाट चाहिँ मार्केटले चाहिँ माथि जान सक्यो भने त्यो राम्रो नै हुन्छ। अदरवाइज योभन्दा मुनि, let's say that at the end of this month होइन, एन्ड अफ this month yeah other month होइन, या अर्को महिना है, यो 2566 भन्दा तल मन्थली क्यान्डलले क्लोजिङ दियो भने चाहिँ मार्केट अलिकति बेसी नै हाम्रो लागि चाहिँ अलिकति पेनफुल हुनसक्छ इन कमिङ डेजको लागि। मन्थली क्यान्डलमा अलिकति अझै बेसी फल हुने भएपछि डेली टाइम फ्रेमको क्यान्डलहरू त अलिकति बेरिस, स्ट्रङ बेरिस हुने सम्भावना हुन्छ। त्यसैले यो मन्थको एन्ड अफ the closing पनि हामीले चाहिँ एकदमै सिन्सियरली हामीले हेरौँ, 2566 भन्दा तल क्लोजिङ नदियोस् है, त्यो ढङ्गले हामीले हेर्नु पऱ्यो। अदरवाइज दियो भने चाहिँ मैले यो तलको ग्रिन लाइन जुन बनाएको छु 2277को लाइन जुन छ, 2277 लाइनसम्म आउन सक्ने सम्भावना रहन्छ यदि 2566लाई ब्रेक गरेर कुनै एउटा मन्थली क्यान्डलले क्लोजिङ दियो भने। किनभने अब हामीसँग त्यति राम्रो सपोर्टहरू यो 2566 बाहेक अर्को कुनै स्ट्रङ सपोर्ट हामीसँग छैन एक्सेप्ट this 2277 है। त्यसैले गर्दाखेरि अलिकति अलिकति सिन्सियरली चाहिँ हेर्नुपर्ने छ। किन पनि भन्दाखेरि यो जुन अप मुभ स्ट्रङ आइसकेपछि एउटा all of sudden emergency brake जुन लागेको छ with liquidity sweep from the smart money, and then त्यसपछि एकदमै स्लो छ market. You can see the red candles so strong than the green candles, okay. त्यसले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्ने जरुरत छ। सो बी केयरफुल होइन, अलिकति केयरफुल चाहिँ हुनैपर्छ। अब मार्केटमा कति स्टकहरू चाहिँ टप लागेर तपाईँको कति त 40-50% सम्म डाउन भएका स्टकहरू पनि छन्। So you have to very much careful होइन। अब some of the stocks are बटममा जस्तै देखिन्छ, अक्युमुलेसनमा देखिन्छ जस्तो देखिन्छ। सो ओभरअल नेप्से कसरी गइरहेछ भन्नु अझ स्टक इन्डिभिजुअल स्टकमा पनि हामीले चाहिँ ख्याल गर्नुपर्नेछ र ओभरअल नेप्सेको पार्टमा चाहिँ कसरी हेर्ने भन्ने कुरा मन्थली टाइम फ्रेममा यहाँहरूसम्म राखि नै हालेँ। अब जाउँ साथीहरू weekly time frame. So monthly time फ्रेममा मैले 2577 होइन, कति भनेको थिएँ मैले, let me check once again, 2566 है, 2566 भने चाहिँ। तर विकली टाइम फ्रेममा चाहिँ हाम्रो चाहिँ 2580 रहेछ, हेर्नुहोस् है त। विकली 25मा फ्रेममा 2580 चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ लास्ट सपोर्ट हो। सो यसमा चाहिँ टच अलरेडी गरिसकेको छ। That is why अब हामी 2580 को यो पोइन्ट जुन छ 2580बाट यदि डाउन आयो भने होइन, योभन्दा मुनि अर्को विकली टाइम फ्रेमको कुनै क्यान्डलमा क्लोजिङ दियो भने चाहिँ मार्केटले हाम्रो चाहिँ अब यो विकली टाइम फ्रेम अनुसार चाहिँ हामी 2389को आधार 2277 थियो मन्थलीमा भने यसमा 23 भने मतलब 22मै आउन पनि सक्छ, ठ्याक्कै यसमा टच गरेर जाने भन्ने त नहोला होइन, यो हुनसक्छ है त। यसमा मैले यो किन राखेँ त भन्दाखेरि ओके यो यसलाई चाहिँ अलिकति करेक्सन नै गर्नुपर्छ, सरी, यो चाहिँ 2277 भनौँ यसलाई है त। 2277 यसो विकली टाइम फ्रेममा पनि 2277 नै हाम्रो चाहिँ सपोर्ट रहेको छ। ओके, फ्रम मन्थली पर्सपेक्टिभ र विकली पर्सपेक्टिभबाट चाहिँ करेक्ट है त 2277। तर यो 2580 को पोइन्टलाई चाहिँ उसले ब्रेक गरेर क्यान्डल क्लोजिङ दियो भने मात्रै हामी यो जोनमा मार्केटलाई वेट गर्छौँ, अदरवाइज यहीँबाट पनि मार्केट माथि चाहिँ जान त सक्ला। तर के त भन्दाखेरि यो जाने स्ट्रेन्थ कस्तो हुन्छ भन्ने कुरा it's really very important for us to understand. Why? Because हेर्नुहोस् है, यो इम्पल्सिभ एउटा मुभ जुन छ विकली टाइम फ्रेममा, इम्पल्सिभ मुभ पछिको यो करेक्सन अलिक सार्प थियो, सेफ करेक्सन थियो, माथि लिक्विडिटी ग्र्याब गरेको छ, मन्थली टाइम फ्रेममा त स्विप गरेको छ र विकली टाइम फ्रेममा हामी ग्र्याब गरेको भन्छौँ। ओके, त्यसपछि के भयो? त्यसपछि के भन्दा यो राइज हुन सक्यो खोज्यो, राइज हुन सक्यो खोज्दाखेरि यो त्यति स्ट्रङ हुन सकेन, it's not that strong होइन as that compare to the previous impulsive move. So यो चाहिँ एबिसी टाइपमा चाहिँ 1 2 3 मोसनमा चाहिँ माथि गएको देखिन्छ। It has taken really very long time to reach there, जबकि यहाँ हामी 4-5 हप्ता मात्रै लागेको देख्छौँ भने यता त निकै टाइम लगायो यहाँ जानलाई। यसको हिसाबले भन्ने हो भने यो जोन हाम्रो चाहिँ स्ट्रङ एउटा यहाँ हाम्रो चाहिँ ब्यालेन्स जोन छ, फेयर भ्यालु ग्याप जोन भन्छौँ हामी यसलाई स्मार्ट मनी कन्सेप्ट अनुसार। र यता हाम्रो चाहिँ एउटा चाहिँ स्ट्रङ एउटा अर्डर ब्लक त यद्यपि अझ ट्याप नै भएको छैन, एक्ज्याक्टली ट्याप हुनुपर्छ भन्ने पनि छैन छन चाहिँ होइन। एटलिस्ट यसले लिक्विडिटी यताको सबैको लिएको देखिन्छ र चाहिँ फेयर भ्यालु ग्यापबाट अलमोस्ट त्यो जोनबाट यसले स्ट्रङ रेजेक्सन खायो with the very good volume at this shooting star candle. एकदमै सिग्निफिकेन्टली हामीले हेर्नुपर्नेछ। अब मैले यहाँहरू समक्ष भन्दैछु कि हामीसँग खासमा चाहिँ यसको स्ट्रङ अप मुभलाई कन्टिन्युटी दिइराख्ने हो भने चाहिँ यो ग्रिन क्यान्डलको लोलाई क्यान्डलले अर्को कुनै एउटा क्यान्डल या प्राइस चाहिँ त्योभन्दा लो क्लोजिङ गर्न आउनु हुन्थेन, तर हाम्रो के भएछ त भएको छ। यसको मतलब हाम्रो चाहिँ यो अप मुभ र्यालीमा एउटा चाहिँ नराम्रो किसिमले चाहिँ स्ट्रेन्थ चाहिँ कमजोर भएको हामीले देखिरहेछौँ। अबको यो मुभ चाहिँ के हुनसक्छ त भन्दाखेरि मोस्ट प्रोभाब्ली यतातिर ट्र्याप भएको साथीहरूको लागि चाहिँ एउटा एक्जिटको अपर्च्युनिटी चाहिँ हुनसक्छ। अब यहाँबाट यो जुन आज क्यान्डल क्लोजिङ गर्दाखेरि जुन क्यान्डल बनेको छ होइन, it's a hammer candle at the support zone, एकदम स्ट्रङ, एकदम एक्ज्याक्टली पिन पोइन्ट सपोर्टमा होइन, पिन पोइन्ट सपोर्टमा चाहिँ यो बनेको छ। यसले चाहिँ मार्केटलाई थोरै माथि लान्छ भन्ने किसिमको चाहिँ सिम्टम्स चाहिँ देखिन्छ। र आजकै क्लोजिङबाट हामी मोरलेस हामी के भन्न सक्छौँ भन्दाखेरि it may reach at least up to the low of this candle होइन। भनेको मतलब यो लोसम्म भनेको कहाँसम्म हो त भन्दाखेरि 2736सम्म होइन, 2736सम्म चाहिँ यसको चाहिँ इजी राइट त्यहाँसम्म चाहिँ जान्छ कि भन्ने जस्तो देखिन्छ। ए सरी, 2736 क्लोजिङ होइन, लोमा है, 2712, 2712को 15को लेभलसम्म चाहिँ यसलाई चाहिँ एउटा त्यो त्यतिसम्म माथि जान्छ कि भन्ने यहाँ विकली टाइम फ्रेमबाट चाहिँ हामी देख्दछौँ। Let's see in coming up week how the market will react है त। यो किसिमको सम्भावना चाहिँ देखिन्छ। हुन त अब प्राइस एक्सन, यो स्मार्ट मनी कन्सेप्ट, क्यान्डल्सको क्यान्डल टु क्यान्डल मुभ्स होइन, यी चिजबाट त हामीले चाहिँ धेरै कुराहरू हामीले ख्याल त गर्छौँ नै होइन। यसमा यहाँ लिक्विडिटीहरू सुप गरेर यो क्यान्डल बनिसकेपछि मोरलेस हामीले यो क्यान्डलको लो ब्रेक गर्न सक्ने सम्भावना चाहिँ हामीले यहाँ देख्छौँ। त्यसलाई हामी चाहिँ एउटा चाहिँ क्यान्डल रेन्ज थ्योरी होइन, सिआरटी मेथड युज गरेर पनि त्यसलाई हेर्न सक्छौँ। सो यद्यपि अहिलेलाई चाहिँ सपोर्ट जोनमा एउटा चाहिँ लिएर चाहिँ केही रियाक्टिभ मुभ अप जाने मात्र हो कि भन्ने किसिमले चाहिँ विकली टाइम फ्रेमबाट चाहिँ हामी चाहिँ यो किसिमको सिनेरियोमा देख्दैछौँ। यद्यपि यहाँ मुभ हुँदाखेरि चाहिँ स्ट्रेन्थ चाहिँ स्ट्रङ भयो भने चाहिँ we will change our perspective to looking at the market again. Otherwise यो माथि राइज हुँदाखेरि यसरी नै फेरि राइज स्लो मुभ राइज भयो भने चाहिँ मार्केटले अर्को फेरि डाउनफल मुभ चाहिँ दिन सक्ने सम्भावना हुन्छ। त्यतिखेर चाहिँ अलिकति हामीले चाहिँ धेरै नै प्यानिक हुन सक्ने हुन्छ। त्यही भएर त्यो अपराइट मुभ चाहिँ स्ट्रङ भएन भने मोस्ट अफ the स्टकबाट चाहिँ हामीले चाहिँ एक्जिट भएर चाहिँ एउटा हाम्रो लिक्विड एसेट लिएर चाहिँ हामीले बस्नुपर्ने हुन्छ र मार्केटलाई वेट एन्ड वाच गरेर बस्नुपर्ने अवस्था सक्छ। र साथीहरू यहाँसम्म आइपुग्दाखेरि अब यहाँहरू समक्ष एउटा चाहिँ महत्त्वपूर्ण जानकारी, तपाईँ यदि यो मार्केटमा आफ्नो करियर बनाउन चाहनुहुन्छ र मार्केटमा लामो समयदेखि ट्रेड गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ र यदि प्रफिटेबल बन्न गाह्रो परिरहेको छ भने we may need to have a proper mentorship तपाईँलाई आवश्यकता पर्न सक्छ। So if you feel like the way I analyze the market that gives the good result for future trading and investment, तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो VIP smart money trading community तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यहाँ हामी ट्रेडिङ पनि गर्छौँ, त्यहाँ चाहिँ हामी चाहिँ ट्रेनिङ पनि दिन्छौँ, official training, zero to hero training, mentorship र हाम्रो चाहिँ रेगुलर हाम्रो चाहिँ VIP smart money trading कम्युनिटीका साथीहरू बिच चाहिँ हाम्रो चाहिँ रेगुलर स्टकहरूको डिस्कसनहरू, कम्युनिकेसनहरू पनि भइरहेको हुन्छ। So if you want to join our community, you can contact me at 9851181779. You can directly call me or WhatsApp me for that, okay? So यति भन्दै अब तपाईँहरू समक्ष म नेप्सेको डेली टाइम फ्रेमको एनालाइसिस राख्न गइराखेको छु। सो डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि चाहिँ विकली टाइम फ्रेमभन्दा त्यति धेरै कुराहरू चेन्ज त छैन। सो डेली टाइम फ्रेमको पार्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो सार्प फल पछि जुन राइज जुन भएको छ, यो राइज यहाँदेखिको यो राइज चाहिँ हल्का स्ट्रङ नै भइराखेको थियो। यो राइजहरूमा चाहिँ हामी पोजिटिभ पनि थियौँ। यहाँदेखि यहाँसम्मको राइजहरूमा हामी एग्रेसिभली मार्केटमा बाई पोजिसनहरू पनि हामीले लियौँ। तर once it reach to this level होइन, यो लेभल हामीले प्रेडिक्ट गरे अनुसार, मार्केटको अब्जर्भ गरे अनुसार नै के थियो त भन्दाखेरि 3000को लेभलसम्म मार्केटले चाहिँ प्रोभाब्ली जान सक्छ भन्ने किसिमको हाम्रो थियो।
हैन। अब यो जोन भनेको एकदमै एउटा चाहिँ स्ट्रङ जोन हो है, एक स्ट्रङली रियाक्ट गर्ने जोन हो हैन। त्यो किन हो भन्दाखेरि चाहिँ यहाँको पर्सपेक्टिभलाई हामीले बुझ्नुपर्छ। यहाँ हाम्रो चाहिँ के भएको छ त भन्दाखेरि यहाँ चाहिँ बेरिस अर्डर फ्लो जुन चाहिँ एकदमै भर्जिन छ, अनमिटिगेटेड थियो हैन। त्यो बेरिस अर्डर फ्लोमा मार्केटले चाहिँ के गर्छ भने फेरि यो कस्तो छ भने भी सेपमा रहेको ठाउँ, त्यो भी सेपमा रहेको ठाउँ bearish order flow with sufficient imbalance हैन, भर्जिन अर्डर फ्लो है, लिक्विडिटी स्विप हैन, अब यहाँ पुरानो लिक्विडिटी यहाँ स्विप गरेको हैन, यो अल अफ these के भन्छ सर्कमस्टान्सेसहरूले चाहिँ यो जोन चाहिँ हाम्रो लागि स्ट्रङ जोन। यहाँ चाहिँ मार्केटले कसरी बिहेभ गर्छ त्यो अनुसारले हामीले मार्केटलाई फर्दर हामीले चाहिँ सोच्नुपर्ने हुन्छ भने यहाँहरूसँग चाहिँ मैले पहिला राख्दै आइरहेको याद त्यो पनि तपाईँहरूलाई याद त होला नै। जब यहाँबाट strong rejection with the good volume लिन थाल्यो त्यसपछि मार्केटमा चाहिँ हाम्रो चाहिँ सपोर्ट लेभल भनेको चाहिँ यो जोन थियो। यो जोनको सपोर्टमा पनि खासै यसले काम गर्न सकेन। त्यसपछिको सपोर्ट लेभलहरू अलि अलि अलिक कमजोर सपोर्ट, यो सबभन्दा स्ट्रङ सपोर्टको रूपमा मैले यसलाई हेरेको थिएँ हैन, तर यसले पनि काम नगरेपछि यताको सपोर्टहरू चाहिँ माइनर रियाक्सन मात्र भन्ने किसिमले चाहिँ हेर्नुपर्ने अवस्था थियो। र यद्यपि यहाँबाट चाहिँ एउटा रेजेक्सन चाहिँ आएको छ, तर हाम्रो लागि एकदमै हामीले चाहिँ केयरफुली हेर्नुपर्ने चाहिँ कुरा त के त भन्दाखेरि जुन मैले यो येलो जोन बनाएको छु, येलो जोन जुन छ, येलो जोनको लोलाई ब्रेक गरेर यो रेड क्यान्डलले क्लोजिङ दिइसकेको कारणले गर्दाखेरि यसको अप मुभले चाहिँ यो जोनलाई ब्रेक गर्छ भन्ने किसिमको त्यो किसिमको हामीसँग कन्फिडेन्स चाहिँ राख्न हामीलाई गाह्रो पर्छ। That is why अहिलेलाई चाहिँ मार्केट चाहिँ प्रोभाब्ली यो जोनसम्म होइन, 2720-25 को जोनसम्म, र यहाँबाट चाहिँ माथि जाँदाखेरि अलिकति गाह्रो गरी गएर पछि फेरि रिभर्स हुन सक्छ कि भन्ने चाहिँ त्यो सम्भावना चाहिँ मार्केटमा अझै पनि बाँकी छ साथीहरू। यो आउँछ नै भन्ने चाहिँ होइन, मार्केटमा माथि जाँदाखेरि यसले कसरी लिन्छ, तर अदरवाइज यसले केही समय बिताउनु पर्ने हुन्छ। यदि माथि जानको लागि चाहिँ यो सिधै यसरी माथि यसरी जान्छ जस्तो म चाहिँ ठान्दिनँ, किनभने यसले चाहिँ सबै सपोर्टहरूलाई भत्काइसकेको कारणले गर्दाखेरि चाहिँ यसले थोरै माथि जाने या चाहिँ कन्सोलिडेसन भएर मात्रै फेरि माथि जाने, या यहाँ माथिसम्म यसरी आएर अनि थोरै कन्सोलिडेसन यसरी भएर अनि मात्र माथि जाने, या चाहिँ यो एकदम थोरै मात्र विकली मात्र गएर बिस्तारै फेरि तलै आउन सक्ने, यस्तो सिनेरियोहरू दुई तिनवटा सिनेरियोहरू मध्ये एउटा चाहिँ लिन सक्छ। यसको लागि हामीले चाहिँ यहाँको अप मुभ चाहिँ कसरी जान्छ त्यो कुरा चाहिँ हामीले चाहिँ ख्याल गर्नु पर्छ है त साथीहरू। यति कुरा मैले यहाँहरू समक्ष चाहिँ डेली टाइम फ्रेम पर्सपेक्टिभबाट चाहिँ यहाँहरूलाई राखेँ। यद्यपि केही समयको लागि हामी पोजिटिभ छौँ, नेक्स्ट विक हामीले चाहिँ सबै क्यान्डलहरू जस्तै अगाडिका हप्ताहरूमा सबै रेड क्यान्डल्स मात्र देख्यो भने जस्तै नेक्स्ट विक चाहिँ सबै रेड क्यान्डल मात्र देखिन्छ भन्ने किसिमकोबाट चाहिँ हामी अलिकति बाहिर निस्किन सक्छौँ, किनभने यो रेड क्यान्डलको हाईभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ। So from that point of view यो चाहिँ कुन क्यान्डल स्टिक प्याटर्न भ्यालिडेसन भएको छ त एउटा स्ट्रङ सपोर्टको जोनमा भन्दाखेरि यो चाहिँ एउटा चाहिँ पियर्सिङ लाइन प्याटर्न जो क्यान्डल चाहिँ भ्यालिड भएको छ अथवा यसको स्ट्रेन्थले गर्दाखेरि केही न केही अप मुभ अब हामी नेक्स्ट विक हामी देख्न सक्ने अवस्था हुन सक्छ। सो फ्रम डेली पर्सपेक्टिभ यहाँहरू समक्ष मार्केट कसरी कुन डाइनामिक्सबाट हामीले हेर्ने भन्ने कुरा यहाँहरू समक्ष राखिहालेँ। अन्तमा अब इन्टरडे टाइम फ्रेम चाहिँ नर्मल यो नलेजको मात्रामा लागि हामी राख्छौँ। इन्टरडे टाइम फ्रेमको मार्केट हेर्ने हो भने के छ त भन्दाखेरि हाम्रो चाहिँ जब यो 2900 को हाराहारीमा होइन टप लगायो, त्यसपछि चाहिँ फुल्ली यसको चाहिँ बेरिस मुभहरू होइन, यो जोनलाई चाहिँ ब्रेक गरेपछि त बेरिस नै कम्प्लिट इन्टरडे नै चेन्ज अफ क्यारेक्टर थियो। र यसको पनि माइनर स्ट्रक्चर हेर्ने हो भने चाहिँ higher lower low lower high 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 lower low बनाएको अवस्था छ। सो यसले इन्टरडेमा चाहिँ यसले चाहिँ चेन्ज अफ क्यारेक्टर दिइसकेको छैन साथीहरू। चेन्ज अफ क्यारेक्टर दिनलाई यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ। यो हाईलाई ब्रेक गर्यो भने चाहिँ मार्केटले अलिकति माथि नै जान सक्ने सम्भावना हुन्छ। सो यो रेड जोन, यो मैले रेड लाइन राखेको छु, रेड लाइनदेखि यहाँसम्मको जोन होइन, यो करिब करिब तपाईँको 2685सम्मको लाइन, यो जोनमा चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ हेरौँ। यद्यपि यसमा चाहिँ स्ट्रेन्थ चाहिँ अझै माथि जान सक्छ कि भन्ने चाहिँ देखिन्छ, किनभने यो एउटा सार्प फलपछि फेरि भिसेप रिकभरी दिएको छ र यो जोनलाई पनि ब्रेकआउट दिएको कारणले गर्दाखेरि इन्ट्राडेमा चाहिँ थोरै बुलिस मुभहरू हामीले देख्न सक्छौँ कि भन्ने चाहिँ पर्सपेक्टिभमा मार्केटलाई हामी हेर्न सक्दछौँ। साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मैले आफ्नो प्रस्तुतिलाई टुङ्ग्याउनेतिर गएको छु। भिडियो मन परेको खण्डमा पुनः एकपटक साथीहरू भिडियोलाई लाइक गर्न र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। त्यतिन्जेल अब नेक्स्ट विक तपाईँहरू समक्ष पुनः म केही राम्रा भिडियोजहरू स्टकको एनालाइसिसहरूको बारेमा पनि तपाईँले कमेन्टमा राख्ने कुनै स्टक्सहरू छ भने स्टकको पनि एनालाइसिस लिएर पक्कै पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहेँ। नमस्कार।